नमस्कार। रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा शनिबार बाहेक हरेक बिहान यही समयमा मुलुकका समसामयिक विषयमा अतिथिसँग विचार विमर्श गर्ने गर्दछौं। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल भारत सम्बन्धका जानकार डाक्टर उद्धव प्याकुरेल। कुराकानीका क्रममा तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 906 55 41 906 मा सम्पर्क गरी टिपाउनुहोला। हामी राख्ने प्रयास गर्नेछौं। राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण अन्तिम समयमा आएर रद्द हुनु र राजदूत दीपकुमार उपाध्यायको फिर्ता प्रकरणपछि नेपाल भारत सम्बन्धमा पुनः चिसोपन देखिएको छ। सरकार ढाल्ने खेलमा लागेको भन्दै सरकारले राजदूत फिर्ता गरेको हो। लामो समयदेखि उतार चढावपूर्ण सम्बन्धबाट गुज्रिएको दुई मुलुकबीचको सम्बन्ध पछिल्ला घटनापछि फेरि नयाँ मोडमा पुगेको छ। यी घटनालाई भारतीय पक्षले आश्चर्यजनक भनी टिप्पणी गरेको छ। सरकारले भने स्वाभाविक रूपमा लिन अपील गरेको छ। पछिल्लो घटनापछि उत्पन्न परिस्थिति र नेपाल भारत सम्बन्धका आयामबारे आज हामी कुराकानीको प्रयासमा छौं। हामीसँग हुनुहुन्छ नेपाल भारत सम्बन्धका जानकार विज्ञ डाक्टर उद्धव प्याकुरेल। कुराकानी शुरू गरौं। डाक्टर साहब, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद मधुसूदनजी।
यो दुईवटा जुन प्रकरण भए यसमा पहिलो राष्ट्रपतिको भ्रमण रद्द भएबाट शुरू गरौं। सरकारले आन्तरिक राजनीति र उहाँ जाने भनिएका धार्मिक स्थानमा भएका केही घटनालाई कारण देखाएको छ भ्रमण रद्द हुनुमा। अर्कोतिर कतिपयले सरकार ढाल्ने खेलमा भारत लागेकाले त्यसको प्रतिक्रिया हुन सक्ने अनुमान गरेका छन्। तपाईँलाई चाहिँ यो प्रकरण के हो जस्तो लाग्यो भ्रमण रद्द हुनुलाई?
अब सरस्वती हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब दुई तीनटा कारणले चाहिँ तपाईँले पहिलो जुन कारण दिनुभएको छ नि, नेपालको अहिलेको सरकारलाई अस्थिर बनाउनलाई भारतीय भूमिका छ भनेर जसरी सरकारले लिएको छ भनिराखेको पुष्टि चाहिँ त्यसबाट हुन्छ। एउटा चाहिँ के छ भने जस्तो अब प्रधानमन्त्री र राष्ट्रपतिको जुन सामिप्यमा रहेर काम गर्ने एउटा छ नि, उहाँहरू असाध्यै नजिक रहेर काम गर्नुभएको र एउटाले अर्कोलाई जहिले नि कम्प्लिमेन्ट्री सहयोगी भूमिका नै गरिरहेको सन्दर्भलाई पनि यसले हेर्नुपर्छ जस्तो लाग्छ। र अब राष्ट्रपति आफैले भ्रमणको माग गरेको भन्ने कुराहरू धेरै आइरहेछ र उहाँले एक ठाउँमा त जतिखेर सरकारले भ्रमणको कुरा गरिरहेको थिएन, उहाँले नै सम्बन्ध सुधारका लागि म भारत जाँदैछु भनेरसम्म अगाडि बढिसक्नु भएको अवस्थामा सरकारले एकाएक भ्रमण रद्द गर्नु र त्यो पनि अनि सँगसँगै त्यसको पछिल्लो एटेम्प चाहिँ जुन तपाईँले अहिले पनि इन्डिकेट गर्नुभयो, राजदूतलाई चाहिँ त्यही आरोपै लगाइएको छ कि फेरि नेपालको सरकार ढाल्नलाई रोल खेल्यौ भनेर चाहिँ आरोपसहित त्यसरी आउनुमा चाहिँ मलाई लाग्छ तपाईँले पहिला भन्नुभएको कुरा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ।
नेपालले ठूलो प्रतिक्रिया जनायो, त्यसो भए कूटनीतिक वृत्तमा यसलाई यसरी भन्न सकिन्छ हैन?
त्यही त, त्यो चाहिँ जनायो, जनाउनु नि विभिन्न के अरे जनाउनुका नि के अरे जनाउँदाखेरि पनि कुन हद कुन प्रक्रिया अपनाएर जनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्थ्यो। एउटा त सरकारले जहिलेसुकै भनेर जस्तो तपाईँ हेर्नुहुन्छ नि भारत र नेपाल प्रधानमन्त्रीकै भ्रमणकै क्रमलाई पनि हेर्नुहुन्छ भने नेपालले हो नि त सम्बन्ध बिग्रियो, हामी सम्बन्ध सुधार्न तत्पर छौँ भनेर सुरु गरेर भारतले कहिले पनि त्यो कुरा अहिलेसम्म एक्नोलेज गरेको छैन। मोदीको के अरे वक्तव्यहरूलाई हेर्नुहोस् अथवा परराष्ट्रको वक्तव्यहरूलाई हेर्नुहोस्, नेपालकै प्रधानमन्त्रीले फोकस गरे हो सम्बन्ध बिग्रिनलाई यसलाई सुधार्नुपर्छ भनेर, र त्यो कुरा बारम्बार गरिरहेछौँ भनिराखेको छ। भारत र नेपालको सम्बन्ध राम्रो नभएसम्म यहाँको आर्थिक लगायतका सम्पूर्ण यो भूकम्प पीडितलाई राहत दिने कुराहरू पनि सम्भव छैन भन्ने कुरा त देखिसकेको छ। अहिले सबै बहाना चाहिँ 5 महिनाको नाकाबन्दीलाई लगाइराखेको छ, त्यो हो पनि होइन। जब भारतबाट सामान आउँदैन, यहाँ पुनर्निर्माणकै कामहरू हुन सक्दैन। यस्तो परिस्थितिमा अब फेरि जुन राष्ट्रपति आफैले नै भन्नुभएको थियो कि सम्बन्ध सुधार्छु भनेर, तर यो अवस्थामा चाहिँ फेरि यत्रो तयारी गरिसकेर एउटा युनिलेटरली एउटा त्यो भ्रमण रद्द गर्ने नि एउटा प्रक्रिया हुन्छ नि त, दुइटै देशले चाहिँ तयारी गरिरहेको अवस्थामा उताको कन्सेन्ट लिएर अब यस्तो यस्तो परिस्थिति भयो यसपालि नगरौँ नि त भने भए यो प्रकारको हल्ला पनि हुँदैन थियो होला होइन। यो चाहिँ एकदम युद्ध भन्दा पहिलाको अवस्थामा जसरी चाहिँ भ्रमण रद्द भयो कि त्यसले गर्दा चाहिँ नेपालीहरूले जुन चर्चाको परिचर्चा गरिरहेछन् र विदेशमा नि जुन चर्चा परिचर्चा भइरहेको होला त्यसमा चाहिँ मलाई स्वाभाविक जस्तो लाग्छ। यसरी चाहिँ गर्न हुँदैन थियो।
यसको पनि प्रोसेस थियो होला भन्ने लाग्छ मलाई चाहिँ।
राष्ट्रपतिलाई जुन ढंगको सम्मान दिइनुपर्ने थियो भ्रमणका क्रममा, त्यसो नगरिने भएपछि भ्रमण स्थगित भएको भनेर पनि कतिपयले भनेका छन्, त्यस्तो पनि हुन्छ सम्भावना?
त्यस्तो त मलाई लाग्दैन। जस्तो सँगसँगै तपाईँले पनि पढ्नु भएको छ, न्युजहरू आइरहेको छ नि, राष्ट्रपतिजीले चाहिँ यसलाई चाहिँ औपचारिक गराइदिनु पर्यो भन्दाखेरि प्रणब मुखर्जीजी जो राजनैतिक रूपमा नेपालका सबै राजनीतिक दलहरूलाई चिन्छन्, उहाँ नै राष्ट्रपति भइरहेको अवस्थामा उहाँले नै पहल गरेर चाहिँ एक प्रकारले त्यो व्यवस्था पनि गरिसकेको भन्ने कुरा आइरहेको अवस्थामा र यसरी फेरि भारतको के छ भने कुनै पनि यो हाम्रो जस्तो देशले सम्झन पर्ने, अब त्यो त पर्सनल रिलेसन पनि हुन्छ नि, कुनै पनि मित्रबाट अलि बढी आकांक्षा राखिन्छ भने त उसलाई त एकदम सौहार्दताका साथ अलि बढी सम्मान दिए जस्तो गरेर नै लेख्छ। त्यो त फ्युडल कल्चर हो। जस्तो तपाईँ हेर्नुहुन्छ नि नेपाल भारतको सम्बन्धकै सन्दर्भमा नि हेर्नुहुन्छ नि, जब भारतलाई चाहिँ अलिकति लाग्छ कि छिमेकीबाट अलि धेरै लिनु छ भने उसले बढी सौहार्दता देखाउने, बढी सामिप्य भए जस्तो देख्ने, बढी सत्कार गर्ने चलन त तपाईँ हामीले देखिरहेकै सन्दर्भमा मलाई लाग्दैन अहिले विद्याजीलाई त्यो प्रकारको कामहरू गर्थ्यो होला, उनलाई चाहिँ बढी नै स्वागत गर्थ्यो होला जस्तो मलाई लाग्छ। र त्यो कुरा चाहिँ जस्तो राष्ट्रपतिको कार्यालयबाट भएका पहलहरूलाई यहाँको मिडियाहरूले जसरी उठाइरहेछन् त्यसले गर्दाखेरि पनि त्यो चाहिँ होइन जस्तो लाग्छ। त्यही अलिकति सरकार चाहिँ बढी डिफेन्सिभ भयो कि उसले चाहिँ त्यो के अरे भारत बिना पनि हामी जान सक्छौँ, जानलाई तयारी गर्नुपर्छ भन्नेतिर लागेको हो कि जस्तो चाहिँ सङ्केत मात्रै गर्छ यसले चाहिँ।
सम्बन्ध सुधारको कुरा जुन आयो नि, राष्ट्रपतिको भ्रमणबाट सम्बन्ध सुधारमा कुनै टेवा पुग्ने सम्भावना थियो?
त्यस्तो जस्तो राष्ट्रपतिजीले जुन प्रेस विज्ञप्ति मार्फत यहाँ भन्नुभयो त्यो चाहिँ अब उहाँको मुखबाट आइरहनु पर्ने कुराहरू होइन। राष्ट्रपति सेरेमोनियल हुन्, उनले सम्बन्ध सुधारमा खासै पहल गर्दैनन्। उनी जाँदा जाँदै पनि उनका एक्जिक्युटिभ के अरे कुनै एकजना सवारी मन्त्री जाने हो र सबै काम सवारी मन्त्री मार्फत हुने हो होइन, अथवा त्यहाँको अरू सचिवहरू जान्छन्, राजदूतहरू हुन्छन्, ती एक्जिक्युटिभ बडी मार्फत नै हुने हुँदाखेरि त्यो कुरा त होइन। तर एउटा अर्को चाहिँ के भने एउटा राष्ट्र प्रमुखलाई भ्रमण गराइरहँदाखेरि चाहिँ अवश्य नै अब त्यससँग अरू सम्बन्धित के अरे कार्यक्रम नीतिहरू सम्बन्धका कुराहरूले चाहिँ सम्बन्ध सुध्रिने कुरा चाहिँ हुन्छ नि। किन भन्दा नत्र भने अर्को देशको राष्ट्रपतिलाई भ्रमण गराइरहने अथवा त्यो गराइरहने चाहिँ हुँदैन। त्यो चाहिँ सम्बन्ध सुधारको एउटा पहल हो, डाइरेक्टली चाहिँ होइन तर इन्डाइरेक्टली त्यो चाहिँ सम्बन्ध सुधारको एउटा पहल चाहिँ हो नि।
यही बीचमा सँगसँगै जस्तो राजदूत फिर्ता बोलाउने निर्णय पनि भएको छ। यसको कारणमा कतिपय आरोप लगाइएको छ राजदूतमाथि। ती आरोपहरू स्वाभाविक छन् अथवा अलिकति यो जटिल छन् यसभित्रका कुराहरू?
हेर्नुहोस्, यसमा चाहिँ यो राजदूत फिर्तीको कुरा चाहिँ मलाई लाग्छ दुई तिनवटा कुराले हेर्नुपर्छ। यो स्वाभाविक किन थियो भनेदेखि जस्तो भारत जस्तो देशमा चाहिँ सधैँ राजनैतिक भावनाका आधारमा र जो सत्तामा प्रधानमन्त्री पद लिएर बसेको छ उसकै आफ्नै मान्छे चाहिँ पठाउने चलन भइरहेको अवस्थामा अहिले सरकार परिवर्तन भइसकेको अवस्थामा चेन्ज हुनु स्वाभाविक थियो। तर जुन त्यो चाहिँ ठ्याक्कै राष्ट्रपतिको भ्रमणसँग लिएर भयो कि त्यसले चाहिँ दुई तिनवटा नजिरहरू चाहिँ स्थापित गराएको छ जस्तो लाग्छ। एउटा चाहिँ के भने जस्तो ब्याकग्राउन्डलाई हेर्नुहुन्छ भने कतिपय मिडियामा आएको कुराहरूलाई हेर्ने हो भनेदेखि सरकारले पहिला राष्ट्रपतिको भ्रमणको के अरे सेड्युल क्यान्सल गर्यो युनिल्याटरली। त्यसपछि दीप कुमारजीले यहाँ चाहिँ प्रधानमन्त्रीसँग कुरा राख्नुभयो, यसरी युनिल्याटरली गर्दाखेरि त राम्रो सन्देश जाँदैन नि भन्दाखेरि अनि त्यसको रियाक्सन स्वरूप चाहिँ उनलाई कारवाही भयो। त्यसो हेरिरहँदाखेरि चाहिँ मलाई लाग्छ दुई तिनवटा कुराहरू अझ त्योभन्दा नै अगाडि जाने हो भने मलाई लाग्छ जस्तो नेपाली स्टेटले राजदूत कस्तोलाई बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। र पहिलाका नजिरहरू हेर्दाखेरि जो जो व्यक्तिले एउटा राजदूतको हैसियतले काम गर्न खोज्छ नि, जस्तो भारतकै सन्दर्भमा नि हेर्नुहुन्छ भनेदेखि अथवा अन्यत्र पनि हेर्नुहुन्छ भने जसले राजदूतको एउटा गरिमा बुझेको छ र एउटा देशको रिप्रेजेन्टेसन गर्ने हो, मैले परराष्ट्र र प्रधानमन्त्रीको मात्रै व्यक्तिगत के अरे एउटा दूतको रूपमा काम गर्ने होइन, अथवा उसको सवारी मिलाइदिने अथवा उहाँ मेडिकलका कुरा मिलाइदिने, छात्रवृत्ति मिलाइदिने मात्र होइन भनेर भन्यो भने त्यो राजदूत चाहिँ बोलावटमा परेका छन्। जस्तो त्यो हेर्नुहुन्छ भने सरी लोकराज बरालकै कुरा गर्नुहुन्छ भने उहाँले पनि अलिकति एसर्ट गरेको कुरा जस्तो उहाँको किताब लगायतका उसमा आइरहेछन् होइन, अलिकति राजदूतले यो भूमिका गर्नुपर्छ, नेपालले यो भूमिका गर्नु पर्यो भन्यो भने त्यस्तोलाई चाहिँ छिटो बोलाउने कुरा आइरहेको सन्दर्भमा चाहिँ मलाई लाग्छ अहिले दीप कुमारजीलाई पनि त्यस्तै भएको छ। उहाँ मलाई यसलाई अझ अर्को तरिकाले भन्दाखेरि चाहिँ नेपाली स्टेटले जस्तो राजदूतको परिकल्पना गरेको थियो अथवा यहाँको सरकारले जस्तो राजदूतको परिकल्पना गरेको थियो त्योभन्दा उहाँ अलि उच्च कदको हुनुभयो कि उहाँले चाहिँ सरकारलाई नै सजेस्ट गर्ने हुनुभयो कि कूटनीतिमा यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँलाई बोलावट भयो जस्तो लाग्छ मलाई।
तर अर्को कोणबाट फेरि हामीले भारतमा सधैँ राजनैतिक व्यक्तित्व पठाउने गर्छौं राजदूतका रूपमा प्रायः जसो, अनि राजनीतिक व्यक्तित्व पठाएपछि त राजनीति अलिअलि हुन्छ भनेर पनि भनिन्छ। त्यहाँ त कूटनीतिक व्यक्ति पो पठाउनु पर्थ्यो कूटनीतिका लागि भन्ने पनि छ।
यस्तो पनि होला। फेरि अब राजनीतिक व्यक्तित्व पठाउनुको नि आफ्नै तर्क छ, किन भन्दा धेरैजसो राजनीतिक सम्बन्ध चाहिँ धेरैजसो राजनीतिक कुराहरू जुन चाहिँ एउटा ब्युरोक्रेटले नबुझ्ने तहसम्म पनि नेपाल र भारतका बीचमा देखिन्छ नि त, त्यसलाई डिल गर्नलाई भनेर नै अलिकति उच्च कदको मान्छे पठाउने परम्परा राखिएको होला होइन। त त्यसमा त्यही हो कि अब कस्तो व्यक्ति चाहने भन्ने कुरा हो कि अब जस्तो हाम्रो नेपाली स्टेटले चाहिँ कतिपय कुरा चाहिँ डाइरेक्ट गर्न पनि खोजेको जस्तो पनि देखिन्छ कि राजदूत मार्फत जाँदाखेरि चाहिँ धेरै कुरा ओपन हुने, हाम्रो नेपाली स्टेटले चाहिँ कतिपय व्यक्तिगत कुराहरू पनि गर्नुपर्ने हुँदाखेरि पनि यस्ता मान्छे अलिकति अहिले भने जस्तै अलिकति उच्च कद भएको मान्छेहरूलाई चाहिँ नचाहेको हो कि भन्ने सम्म ऊ पनि देखिन्छ। तर तपाईँले भने जस्तै त्यो पनि एउटा परम्परा हो, भइदिएदेखि हुन्थ्यो नि त। अब ठिकै छ, ब्युरोक्राट नै पठाउने हो भने सिनियर मोस्ट ब्युरोक्राट पठाउने, तर त्योसँगै चाहिँ अहिले के आयो भनेदेखि भ्रमण उनले उठाएको कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ कि दिप कुमारजीले। जस्तो अब राष्ट्रपतिले नै इच्छा गर्नुभयो भ्रमणको लागि, अनि उहाँले तयारी गर्नुभयो। यता तयारी गर्दा त भारतलाई नै कन्फिडेन्समा लिएर गर्नु पर्यो। तपाईँले सुन्नुभयो राष्ट्रपति कार्यालय त्यहाँको प्रणब मुखर्जीसम्मले इन्टरभेन गरेर अफिसियल लेटरहरू इस्यु भए, अनि यताबाट चाहिँ युनिल्याटरली चाहिँ क्यान्सिलेसन गरिन्छ भनेदेखि त त्यहाँ राजदूतको के अरे भनाइ कहाँ सुनियो होइन, अरू इन्डियासँग उनले के के कसरी त्यो के अरे वातावरण बनाइरहेको थियो त्यसको कुरामा कहाँ ब्रिफिङ भयो, त्यो कुरा चाहिँ अलिकति नभएको अवस्थाले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो अवस्थामा काम गर्नु त त्यहाँ राजदूत हुने मान्छेलाई नै अप्ठ्यारो थियो नि। त्यही भएर मलाई लाग्छ अहिले नेपाली स्टेट र राजदूत भएर जानेहरूले चाहिँ दुई नै पट्टिबाट चाहिँ एकअर्काले कस्तो मान्छे राजदूत हुने र राजदूतका भूमिकाहरू के हुने भन्ने बारेमा चाहिँ जस्तो विगतमा मैले उदाहरण पनि दिएँ होइन, ती सन्दर्भलाई हेरेर चाहिँ त्यो कुरा चाहिँ डिफाइन गरेर जाने चाहिँ बेला भएको छ जस्तो लाग्छ। नत्र भनेदेखि नेपाली स्टेटले चाहिँ त्यहाँ उही व्यक्तिका समस्याहरूलाई चाहिँ सुल्झाउने प्रकारको सवारी मन्त्रीको भूमिका, सवारी एउटा अफिसरको भूमिका मात्रै निर्वाह गर्ने मान्छे चाहिँ खोज्या हो कि जस्तो चाहिँ यसले सन्देश नदियोस्। त्योभन्दा माथि उठेर एउटा देशको प्रतिनिधित्व गर्ने राजदूतको चाहिँ भूमिका खोजोस् भन्ने चाहिँ बारेमा सोच्न सबै पक्षलाई चाहिँ एउटा लेसन दिएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
तर उपप्रधान एवं परराष्ट्र मन्त्रीले हिजो संसदमा दिएको जवाफमा चाहिँ राष्ट्रपतिको भ्रमण रद्द भएको कुरा, राजदूतलाई फिर्ता भएको पत्र चाहिँ लगभग सँगसँगै जसो भनिएको छ। यो उहाँको असन्तुष्टि स्वरूप कारवाही गरिएको चाहिँ होइन भन्ने खालको कुरा गर्नुभयो।
तर तपाईँ त्यहीसँगै हेर्नुहुन्छ भने जस्तो मैले सुनेको ओलीजीको डाइरेक्ट निर्देशनमा परराष्ट्र मन्त्रीले गर्नु पर्यो र ओलीजीका आफ्नै पार्टीका उपाध्यक्ष समेत रहेका भीम रावलजीले हिजो पनि भन्दै हुनुहुन्थ्यो, आज पनि बिहान एउटा एफएममा भन्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ के अरे राष्ट्रहित विरुद्ध काम गर्नुभयो, उहाँ चाहिँ यसो यसो गर्नुभयो भनेर विभिन्न चार्ट सिट नै उहाँले प्रस्तुत गरिरहनु भएको अवस्थामा र मिडियामा आएको तीनटा पोइन्ट जुन छ नि त्यसलाई हेर्दाखेरि चाहिँ कमल थापाजीले भनिरहेको कुरालाई सब्सट्यान्सिएट गर्ने आधारहरू चाहिँ म चाहिँ देख्दिनँ। त्यहाँ चाहिँ आरोपहरू लगाइएका छन् र आरोप लगाउने चलन पनि छ। जस्तो तपाईँ हेर्नुहुन्छ भने पहिला के अरे राणाजी राजदूत हुँदाखेरि यहाँ के अरे त्यो बेलाको परराष्ट्र मन्त्री यादवजीले पनि त्यसै गरी 3 अथवा 4 बुँदे उनी आरोपै लगाएर पठाउनु भएको थियो। तर ती आरोपमध्ये अहिलेको इन्ट्रेस्टिङ चाहिँ के हो भने ठिकै छ, व्यक्तिलाई आरोप लगाउँदाखेरि त्यो स्वाभाविक हुन्थ्यो, त्यो गर्ने चलन पनि छ होइन। राजनीतिक रूपमा त्यो आरोपहरू एउटा राजनेताले अर्को राजनेताले लाई लगाउँदाखेरि पनि सहन नै सक्दैन। र दिप कुमारजी
यहाँनिर अलिकति जस्तो उहाँमाथि लगाइएको अर्को आरोप चाहिँ सरकार ढाल्नका लागि बढी चलखेल गरेको, यहाँ आएर तराई क्षेत्रमा चाहिँ नेपालका लागि भारतीय राजदूतसँग हिँडेको, सरकारलाई जानकारी नदिकन यस्तै खालका छन्।
एक्ज्याक्टली म त्यहीँनिर आउँदै थिएँ, म त्यहीँनिर आउँदै थिएँ। एउटा त्यो महत्त्वपूर्ण ठिकै छ, अरू तराईको कुरा पनि गरे भए हुन्थ्यो, त्यसमा पनि मेरो आफ्नै पोइन्ट छ। तर त्योभन्दा नि राजदूतलाई आरोप लगाउँदै गर्दाखेरि त्यो चाहिँ भारतसँग जोडेर जुन लगाइयो नि, त्यो चाहिँ त्यसले चाहिँ अझ अप्ठ्यारो परिस्थिति बनायो कि भन्ने हो। उनलाई व्यक्तिगत रूपमा आरोप लगाउँदा दिप कुमारजी राजनीतिक मान्छे पनि हुन्, त्यसलाई उनले स्वाभाविक रूपमा लिन्थ्यो होला। तर त्यो आरोप चाहिँ भारतसँग जोडेर भारतसँग मिलेर चाहिँ मेरो सत्ता क्राइसिस बनाउने जुन कार्यहरू तिमीले गर्यौ भनेर चार्ट लगाउनु चाहिँ त्यो चाहिँ सिरियस होला। त्यसले चाहिँ जुन हामी नेपाल भारत सम्बन्ध सुध्रोस् भनेर चाहिरहेका मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अलिक गम्भीर रूपले हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को आरोप जुन छ नि, जस्तो नेपाल र भारतको बीचमा नि उहाँले जस्तो आज पनि सुनिरहेको थिएँ म हाम्रो उप प्रधानमन्त्रीजीको, दुईटा राजदूत सँगैसँगै हिँडे भन्ने। अब यस्ता मेकानिजमहरू पनि छन् कि जस्तो हेर्नुहुन्छ भनेदेखि बीपी कोइराला नेपाल भारत फाउन्डेसन दुईटैका दुईटा सह अध्यक्ष हुन्छन्, त्यसको मेजर काम नै दुईटा देशको रिलेसन सपार्नु हो। त्यही सन्दर्भमा पनि कतिपय अवस्थामा उहाँहरूसँग हिँड्नुपर्ने आवश्यकताहरू छ कि। र यो त शत्रु शत्रुको अवस्था त होइन, दुईटा देश मित्र मित्र हुन् भन्दाखेरि यी एलिगेसनहरू जुन आरोपहरू छन् त्यसमा चाहिँ कुनै बेस छ जस्तो चाहिँ मलाई लागेन। त्यो चाहिँ आरोपको लागि आरोप हो। तैपनि एउटा राजनीतिक मान्छेले त्यो सहन्थे, तर भारतसँग जोडेर आरोप लाउनु चाहिँ दुर्भाग्यपूर्ण हो भन्छु म चाहिँ।
भारतले अझै औपचारिक रूपमा प्रतिक्रिया जनाइसकेको छैन। कतिपयले चाहिँ आश्चर्य व्यक्त गरेका खबर आएका छन्। यी घटना पछाडि दुई देशको सम्बन्धमा कस्तो असर पर्ला, तपाईँले के देखिरहनु भएको छ?
अब एक तरिकाले हेर्दाखेरि त अब जस्तो दुईतर्फबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो सरकार सरकार रिलेसनको कुरा र के अरे पिपुल टु पिपुल रिलेसन भन्छ नि, जनता जनताको रिलेसनको कुरा। सरकारले त यसलाई टोलरेट गर्ला, उनीहरूलाई सबै नीतिगीतिहरू पनि थाहा हुन्छ होला होइन, के कारणले भ्रमण रद्द भयो, यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू। तर जनतामा त एउटा म्यासेज गयो नि, नेपालको राष्ट्रपति, पहिलो महिला राष्ट्रपति भारत भ्रमण गर्दै थिइन्, उनको चाहिँ भ्रमण चाहिँ भारतलाई नै कारण देखाएर चाहिँ रद्द गरियो भनेर भनेपछि त एउटा म्यासेज त जान्छ होला नि। त्यसले चाहिँ एउटा के इन्डिकेट गर्छ भने नेपाल र भारत सम्बन्ध चाहिँ पछिल्लो चरणमा जुन यो मधेस आन्दोलनसँगै चाहिँ अलिकति पिपुल टु पिपुल रिलेसन चाहिँ बिग्रेको अवस्था थियो। त्योभन्दा अगाडि जसरी भारतीयहरूले सबैलाई एकै प्रकारले नेपालीको रूपमा हेर्ने र माया गर्ने जुन चलन थियो, त्यसपछि चाहिँ नेपालीभित्र पनि मधेसी र पहाडीको रूपमा हेर्ने चलन जुन बढेर गएको थियो भारतभित्र, त्यो चाहिँ अझ त्यो खाडल चाहिँ बढ्छ होला र नेपाली र भारतीय बीचको जनता जनताको रिलेसन पनि बिग्रेको अवस्थामा चाहिँ सरकार सरकार रिलेसन सपारेर मात्रै केही हुँदैन कि। त्यो चाहिँ ठुलो मलाई डर अहिले लागिरहेछ। त्यसले चाहिँ जनतामा चाहिँ एउटा नराम्रो म्यासेज गयो होला, जान्छ होला भन्ने चाहिँ लागिरहेछ। त्यसलाई कसरी कम असर पार्ने भन्नेतर्फ चाहिँ अब दुवै देशले लाग्नुपर्ने हुन्छ होला।
तर एक खालको आम जनमानसमा प्रतिक्रिया हेर्ने हो भने तीन खालका देखिन्छन्। एउटा चाहिँ भारतसँग अरू केही दायाँ बायाँ नहेरी सिंगौरी खेल्नै पर्छ भन्ने खालको देखिन्छ। एउटा चाहिँ सिंगौरी चाहिँ खेल्ने तर सिंगौरी खेल्न अगाडि आफ्नो तयारी पनि पहिला गर्ने भन्ने देखिन्छ। एउटा चाहिँ होइन, भारतसँग सम्बन्ध सुधार गरेर अगाडि जानुपर्छ, यो ढंगले हुँदैन भन्ने खालको देखिन्छ। त्यसमध्ये कुन चाहिँ उपयुक्त कुरा हो अहिले हाम्रा लागि?
अब हेर्नुहोस्, अब मलाई लाग्छ जहाँ हामी रहिरहेछौँ नि, अब जुन जियो पोलिटिक्समा हामी रहिरहेछौँ, जुन धरातलमा हामी रहिरहेछौँ, हामीले यी दुईटा छिमेकीसँग डिल नगरी त बाँच्नै सक्दैन हेर्नुहोस् होइन। र दुईटा छिमेकी पनि फेरि उत्तिकै पावरफुल, एउटाले अर्कालाई कम्पिट गरिरहेको अवस्थामा हामीले चाहिँ एकदम ब्यालेन्स राजनीति के अरे कूटनीति चाहिँ अपनाउनुपर्छ भनेर नेताहरूले पनि भनिरहेछन्, त्यो कुरा सत्य हो। तर त्यसो भन्दै गर्दाखेरि जुन तपाईँले तिनवटा दृश्य प्रस्तुत गर्नुभयो, ती दृश्यसँगै अब के गर्ने भन्ने सन्दर्भमा हो कि एउटा चाहिँ जस्तो उत्तर कोरियाको मोडल अपनाउने हो भनेदेखि जति टसल गरे नि भयो, जस्तो नाकाबन्दीकै बेलामा नेपाली स्टेटले जुन प्रकारले रियाक्ट गर्यो नि, भारतले दिएन, त्यही भएर मैले जनतालाई घर पनि बनाइदिनँ, तिम्रो चुलो पनि बाल्दिन्न, म चाहिँ मेरो माटो संरक्षण गर्छु भनेर बसिरहने हो भनेदेखि भारतसँग डिल नगरे पनि हुन्छ, चाइनासँग पनि डिल नगरे नि हुन्छ, टसलमै बसे हुन्छ होइन। अब तर जनताले त्यही कुरा कतिन्जेल सहेर बस्लान् कि होइन। तपाईँको चुलो बल्दैन, तपाईँको भुइँचालोले भत्केको घरहरूको बारेमा केही इनिसिएटिभहरू छैन, अरू समस्याहरू आउँछन् त्यसमा पनि हल गर्ने कुनै सम्भावनाहरू छैन। अब बिस्तारै पानीको यत्रो ठुलो हाहाकार देखिरहेछ गाउँघरमा, पाइपको लागि इन्डियामा डिपेन्ड हुनु पर्यो, तपाईँ सिमेन्टको लागि इन्डियामा डिपेन्ड हुनु पर्यो, केही केही उ गर्नलाई, त्यसको लागि पनि इन्डियासँग हाम्रो सम्बन्ध बिग्रिएको छ, तिमी चुप लागिरहु भनेर भनिरहँदाखेरि नेपालीहरू नेपालमै कति बस्लान् भन्ने कुरा चाहिँ हो कि उनीहरूले अहिले नै तपाईँ हेर्नुहुन्छ भने नाकाबन्दी पछिकै अवस्थामा मान्छे कति फ्रस्ट्रेटेड भइरहेछ, तैपनि ठिकै छ, केही समयलाई एक प्रकारले राजनीतिक रूपमा राष्ट्रवादको रटान रटिरह हुँदाखेरि चुप लागेको छौँ होला, तर त्यो पनि कतिन्जेल चल्ला र त्यो मोडलले नेपाललाई कहाँ पुर्याउला भन्ने हो। र समृद्धि जुन जसरी हामीले पढाएर जसरी एउटा युवाहरूमा समृद्धिको सपना बाँडिरहेको छौँ नि, त्यसले त मान्छे कुनै पनि हालतमा कम्प्रोमाइज गर्नेवाला त छैन। ऊ चाहिँ यहाँ भएन भने अन्त जान ट्राई गर्छ, कतार जान्छ, मलेसिया जान्छ, त्यो भएन भने पर्मानेन्ट माइग्रेसनको लागि अन्त जान्छ। त्यो हुँदाखेरि मलाई लाग्छ तपाईँले प्रस्तुत गरेका मोडलहरूमध्ये भारतसँग राजनीतिक रूपमा नझुक न, आर्थिक सामाजिक रूपमा त एक प्रकारले सम्बन्ध बनाउनै पर्छ त, किन भन्दा हामी त्यही उसमा छौँ। तर हाम्रो चाहिँ के हो भने राजनैतिक रूपमा जति पनि झुक्दिने होइन, भए जति हरेक कुरालाई चाहिँ भारतसँगै जोडेर हेर्ने र राजनीतिक रूपमा पनि अब जस्तो मधेसकै कुरा गर्ने हो भने यहाँ चाहिँ मधेसीसँग चाहिँ एउटा पनि एग्रिमेन्ट नगर्ने, तर भारतमा गएर चाहिँ नन पेपरमा सही गरिदिएर आउने, हरेक पटक गएर चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भनेर प्रोमिस गर्ने, यहाँ नगर्ने जुन परम्परा अहिलेको सत्तारूढ दलले पनि देखाइरहेछ। अरू राजनैतिक दलहरू पनि खालि जे कुरोको लागि पनि भारतै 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 भन्छन् र तपाईँ हामी पनि हरेक के अरे घटनालाई चाहिँ भारतसँगै जोडेर हेर्छौँ, त्यो चाहिँ गलत हो। तर त्यसलाई चाहिँ छोडेर त्यो चाहिँ कम गरेर अरू कुरामा चाहिँ त आर्थिक सामाजिक रूपमा त भारतसँग र चाइना दुवैसँग डिल गरेर अगाडि जानुको विकल्प छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, कुराकानीको क्रमलाई हामी जारी राख्नेछौँ। छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीले कुराकानी गरिरहेका छौँ नेपाल भारत सम्बन्धका बारेमा। हामीसँग हुनुहुन्छ नेपाल भारत सम्बन्धका जानकार डाक्टर उद्धव प्याकुरेल। ब्रेक पछाडि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। यहाँहरूलाई फेरि स्वागत छ। हामी कार्यक्रम द हेडलाइनर्समा छौं र तपाईँहरूसँग म मधुसूदन पन्थी छु। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल भारत सम्बन्धका जानकार डाक्टर उद्धव प्याकुरेल। कुराकानीको क्रमलाई फेरि जोडौं। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। म अब ढिला नगरी जिज्ञासातर्फ लाग्छु। छोटोमा जवाब दिनुभयो भने धेरैभन्दा धेरै जिज्ञासा राख्न सम्भव हुनेछ। रमेश ओझा दक्षिण कोरियाबाट सोध्नुहुन्छ, राजदूत भनेको सरकारको प्रतिनिधि हो, नराम्रो काम गर्दा फिर्ता बोलाउनु के आश्चर्यको कुरा हो र यो?
अब त्यही त, नराम्रो काम गरेको पुष्ट्याइ हुनु पर्यो नि। उनले त समग्रमा यसरी हतपतमा गएर चाहिँ युनिलेटरली किन यो परराष्ट्रले भ्रमण रद्द गर्यो, हामीसँग नि कन्सल्टेसन गरे भए हुन्थ्यो भनेको कुरा न हो। त्यो त जेन्युन कुरा हो जस्तो लाग्छ र त्यो कुनै अरू आधारहरू छैन। जस्तो अरू कुरा गर्नुहुन्छ भने उनलाई मात्रै सबक सिकाएर हुँदैन नि। त्यही भन्दा तेस्रो दिन अगाडि चाहिँ हाम्रा प्रधानमन्त्री ओलीजी आफ्नो कूटनैतिक मर्यादा विपरीत राजदूतकोमा गएर राजदूतलाई बोलाएर कुनै 5 स्टारमा डिनर गरिरहेछन्। त्यो चाहिँ कूटनैतिक मर्यादा भएर भनेदेखि सबैले मर्यादाको कुरा गरिरहँदाखेरि अर्कालाई मर्यादा सिकाइरहँदाखेरि अर्कोले नि मर्यादा पालन गरेको छै छैन भनेर त मान्छेले औँलो ठडाउँछ नि। हो, त्यो प्रसङ्ग मात्रै हो, नत्र भने अहिले मैले भनिहालेँ स्वाभाविक हो राजदूत फिर्ता गर्न सरकारले सक्छ, तर जुन परिस्थितिमा जुन कुरा उनले उठाएपछि गरिएको छ त्यसले गर्दा चाहिँ उनको राजदूतको कद चाहिँ अलि अग्लो भएको, हाम्रो यहाँको मानसिकता अलि होचो भएको हो कि भनेर मैले अहिले विस्तृत वर्णन गरिसकेको छु।
ओम कार्की स्वयम्भूबाट सरकारको पछिल्लो कदमले यसैको जस्तो नाकाबन्दीको नीति भोग्नुपर्ने सम्भावना कतिको होला
अब
अथवा भारतको प्रतिक्रिया कस्तो होला? अब
अहिलेसम्म त भारतले त्यस्तो प्रतिक्रिया दिइसकेको छैन जस्तो लाग्छ मलाई, नेपालकै कारणले भयो भनेर। तर त्यही अहिले मैले भनिहालेँ, सरकारको लेभलबाट अस्ति जुन नाकाबन्दीपछि भारतले जुन ड्यामेज बेहोर्नु पर्यो, अहिले भर्खरै त्यस्तो नाकाबन्दीको हदसम्म त नजाला। तैपनि मैले भने जस्तै जनता जनता बीच जुन सम्बन्ध बिग्रिँदै गइरहेछ त्यो चाहिँ बढोत्तरी हुँदै गयो भनेदेखि चाहिँ भोलि हामीले चाहेर पनि नेपाल भारत सम्बन्ध चाहिँ नसुध्रिने अवस्था आउला भन्ने चाहिँ मलाई डर छ।
किशोर निरोला मोरङबाट धेरै विवादमा परेका भारतीय राजदूत रणजित रायलाई भारत सरकारले फिर्ता बोलाएको छैन, तर नाकाबन्दीका बेला राम्रै काम गरेका भनिएका राजदूत उपाध्यायलाई फिर्ता बोलाइयो। यो भारतीय कूटनीतिबाट नेपालले सिक्नुपर्ने पाठ हो कि अथवा के हो?
अब रणजित राय भारतमा विवादित भएको छैनन् होला नि त, त्यो पनि हाम्रो यहाँ विवादित मानियो किन भन्दा उनी अलि एक्टिभ भए। तर भारतमा त रायले सरकारकै उसमा रहेर काम गरिरहेका होलान् र हाम्रो राजदूतलाई किन फिर्ता बोलाइयो भन्ने प्रसङ्ग त मैले धेरै फेर भनिसकेको छु, अब दोहोऱ्याइरहनु पर्दैन होला। त्यो चाहिँ सरकारको र हाम्रा यहाँको राजनैतिक दल मन्त्री हुने मान्छेको एउटा सोचको कुरा हो। उनी अलि उच्च कदका परे होलान्, त्यही भएर फिर्ता पठाइयो।
केपी चौधरी कैलालीबाट राजदूतले सरकारको मातहतमा रहेर काम गर्ने हो कि कूटनीतिक मर्यादामा रहेर?
दुइटै हो, सरकारको मातहतमा नि रहेर, तर सरकारको मातहतमा रहेर भन्दै गर्दाखेरि कूटनैतिक मर्यादा पनि त उनले त पालना गर्नै पर्छ नि त। उनी त कूटनैतिक व्यक्ति हुन्, राजनैतिक व्यक्ति त होइनन्।
जे मन लाग्यो त्यही कमेन्ट गर्दै हिँड्न त मिल्दैन उनले। र त्यही अहिलेकै कुरा गर्ने हो भने त्यत्रो प्रक्रिया पुरा गरिसकेपछि म राजदूतलाई पनि सोधेर अथवा मलाई नि इन्फर्म गरेर गरे भए हुन्थ्यो भनेर जुन जिज्ञासा राखेका छन् त्यो चाहिँ मलाई लाग्छ लजिकलै हो जस्तो लाग्छ।
श्यामप्रसाद शाह सप्तरीबाट, सरकारले हरेक वक्तव्यमा छिमेकी राष्ट्रसँगको सम्बन्ध सुमधुर बनाउने भनेर उल्लेख गरेको हुन्छ, तर व्यवहारमा ठिक उल्टो गर्छ। हाम्रो सरकारले कूटनीति सञ्चालन गर्न नजानेको हो वैदेशिक कूटनीति?
अलिकति अब त्यही त ट्राई गरेको छु भन्छ, जहिले पनि त्यसैलाई प्रायोरिटीमा राखेको छु भन्छ र नेपाली सरकारले नै नेपाल भारत सम्बन्ध अलि असहज भएको हुँदा मिलाउन लागिरहेको छु भनेर भनिरहेको अवस्था हो कि त्यो अवस्थामा अहिले पछिल्ला जुन घटनाक्रमहरू आइरहेछन्, जसरी राजदूतलाई भारतसँग जोडेर नै आरोपहरू लगाइरहेको छ, त्यसले चाहिँ मलाई लाग्छ अलिकति रियाक्टिभ हो कि हाम्रो नेपाली स्टेट अलिकति बढी इमोसनल इगोमा आधारित भएर अगाडि बढिरहेछ कि भन्ने लाग्छ। त्यसले चाहिँ सम्बन्धहरू जुन प्रकारले सुधार्ने आशा गरिरहेछ त्यतातिर चाहिँ कदम पुग्दैन होला जस्तो लाग्छ।
वीरेन्द्र शाह इनरुवा सुनसरीबाट हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौं। कंग्रेस प्रतिनिधि भएकै कारणले गर्दा राजदूत उपाध्यायलाई फिर्ता गरिएको भन्ने पनि सुनिन्छ, यसमा कतिको दम छ?
त्यही त, त्यो हो, त्यसलाई मात्रै आधार बनाउने हो र त्यो अलि अगाडि अथवा अलि पछाडि भएको हो भनेदेखि त्यो त मैले भने त्यो त स्वाभाविक थियो, अरूले पनि गरिरहेको हुन्, उनी पनि त्यहाँ सधैँको लागि बस्न जान गए पनि होइनन् र काङ्ग्रेसको प्रधानमन्त्रीत्व कालमा नियुक्त भए मान्छे अर्को सरकार आएपछि फिर्ता हुन्छु भन्ने उनको मनमा पनि थियो होला, त्यो स्वाभाविकै हुन्थ्यो। तर जुन चार्जसिट लगाएको छ र जुन राष्ट्रपतिको भ्रमणलाई रिलेट गरेर भारतलाई पनि छोएर चाहिँ उनलाई फिर्ता बोलाइएको छ, त्यो मात्रै असहज हो, अरू कुरा त सहज नै हो भन्नुपर्छ जस्तो लाग्छ मलाई।
हाम्रो निर्धारित समय सकिएको छ, यहाँले समय दिनुभयो त्यसका लागि धन्यवाद।
मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो मधुसूदनजी, तपाईँ र कान्तिपुर एफएमलाई धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नेपाल भारत सम्बन्धका जानकार डाक्टर उद्धव प्याकुरेल। आज हामीले दुई मुलुक बीचका पछिल्ला घटनाक्रम पछि उत्पन्न परिस्थितिका बारेमा कुराकानी गर्यौं। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट जिज्ञासा टिपाउने आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई पनि धन्यवाद। आजको कार्यक्रमबाट न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।